OSR Digital, entertaining the nation.
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
यो सिजनमा चुनौती चुलीमा छ, किनकि भिड्नलाई आउँदैछन् चारै विजेता coach.
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
समय आएपछि सबैजनालाई यसै गरी यही आँगनमा बोलाएर चिठीमा के लेखेको छ भनेर पढेर सुनाउला। अहिले तपाईँहरू सबैजना आफ्नो घरमा जान सक्नुहुन्छ।
तेरी बहिनी हो भने भरत दाईको छोरी पनि हो पूजा। यो कुरामा तेरो भन्दा पनि भरत दाईको अधिकार छ।
यो विषयमा रामको भन्दा भरत काकाको अधिकार निकै माथि छ। त्यसैले अब रामले पूजाले मर्नुभन्दा अगाडि लेखेको चिठी सबैलाई पढेर सुनाउनु पर्छ।
रामले भनिसक्नु भयो त, समय आएपछि सबैलाई बोलाएर चिठीमा के लेखेको छ भन्छु भनेर। किन दबाब दिनुहुन्छ?
बुढोलाई बिना आधारको आरोप लगाउने जो कोहीलाई छुट छैन। तिमीहरू सबैजना मिलेर षड्यन्त्र गरेर पूजा नानीलाई मर्न बाध्य बनाएका हौ। सोझो मान्छेलाई फसाउन नखोज।
यसरी जानी जानी निर्दोष मान्छेलाई जेल हाल्न, निवेदनमा हस्ताक्षर गर्न आफू जस्तै पागल सम्झिस् मलाई?
यसरी नै जिद्दी गर्यो भने तिमी सुतेको बेलामा तिम्रा दुवै हात काटेर फालिदिन्छु।
मैले मान्छे नै मारेकी त होइन नि। विगतमा भएको कुरालाई लिएर तिमी किन यस्तो व्यवहार गर्छौ?
विगत के थियो भन्ने कुरामा भर पर्छ दिपा। बाहिरी चोट निको हुन सक्ला, तर मनभित्र गढेर बसेको चोट कहिले निको हुन सक्दैन।
मेरो खाली भए पनि तिम्रो खाली हुँदैन मोना। तिमी अर्जुन दाईलाई माइत गएर टीका लगाउनु। मेरो त सधैँ यस्तै हो। रामका दिदीबहिनी आउनुभयो भने निधार खाली हुँदैन, नत्र सधैँ खाली नै हो।
तपाईँको निधार र हात खाली गरेर म मेरो मात्र निधार भर्न सक्दिनँ दिदी।
पढाइले गर्दा धुप लागेकी हौँ। तपाईँ खालि हामीलाई सहर मात्रै पठाउनुहुन्छ, तपाईँको जस्तो अरूको माया कहाँ हुन्छ त?
यो सब के हो? उहाँलाई त मैले चिनिनँ नि, उहाँ को हो?
यो सरप्राइज हो दिदी। उहाँ मेरो आफ्नै मामाको छोरा, अर्थात् मेरो प्यारो दाई विशाल हो। अर्जुन दाई नहुँदा मैले उहाँलाई नै टीका लाउने गर्थेँ।
आजबाट मेरो दुईवटी बहिनीहरू भएका छन्। आजको दिन मेरो लागि सबैभन्दा खुसीको दिन हो। यो दिन मेरा दुईवटा बहिनीहरूले चाहेर पनि भुल्न सक्दैनन्।
अब तिम्रा दिन सके। अपराध गरेर धेरै दिन टिक्न सक्दिनौ। खुरुक्क समीरको मितको हो त्यो मलाई भनेर आफू बच्छौ कि तिमी पनि त्यही खाल्टोमा जाकेर मर्छौ, त्यो तिम्रो विचार। आफूलाई बचाउनपट्टि लाग।
त मेरो चिन्ता नगर रामे, म जसरी भए पनि बाँच्छु, बरु आफूलाई र आफ्नो परिवारलाई बचा। तैँले चण्डिकालाई चिनेको छैनस्। चण्डिका जति जमिन माथि छे त्यति नै जमिन मुनि पनि छे। तैँले देउले च्याउ देखेको छस्? हो, त्यस्तै हुँ म। बाहिरबाट सानी देखिए पनि जमिन मुनि सोचे भन्दा बढी ठुली छु। यो कुरा तैँले अन्दाज समेत लाउन सक्दैनस्।
जमिन मुनि होस् या त आकाश छोकी होस्, मेरी बहिनीलाई मर्न बाध्य बनाउनेलाई म त्यसै छोड्दिनँ। अब तिम्रो शक्तिले रामलाई रोक्न सक्दैन। उथल पुथल बनाएर तिमीलाई कानुनी कठघरामा उभ्याएर छाड्छु। मलाई यस्ता फुस्रा धाक नदिए हुन्छ। हेर्नुहोस् बुबा, म यहाँ रहरले आएको होइन, बाध्यताले आएको हो। साँच्ची नै भन्नुपर्दाखेरि यो घरको आँगनमा मलाई पाइला टेक्ने कुनै पनि रहर छैन। मलाई नढाँटिकन भन्नुहोस्, समीरको मित को हो? पूजाले आत्महत्या गर्नुको पछाडि समीरको मितको ठुलो हात देखिन्छ।
के कुरा गर्नुभएको रामबाबु? समीरको मितै छैन। समीरले आजसम्म मित नै लगाएको छैन।
अपराधीलाई लुकाउनु पनि अपराध नै हो। यो कुरा मैले तपाईँलाई सिकाइरहनु पर्दैन होला। अपराधीलाई लुकाएर तपाईँ पनि अपराध गर्नपट्टि नलाग्नुहोस्। खुरुक्क समीरको मित को हो मलाई चिनाउनुहोस्।
ए रामबाबु, म किन झुट बोल्थेँ होला र? म त हर हमेसा तपाईँको साथमा छु र हुनेछु। यदि मैले अपराध गर्ने भए मेरो छोरा मारेको आरोप लाग्दा निवेदनमा हस्ताक्षर गरेर तपाईँलाई जेल हाल्न सहयोग गर्थेँ होला। मेरो कुरा विश्वास गर्नुहोस्, समीरको कुनै मित छैन। तपाईँलाई भ्रम भए जस्तो छ।
यो हुनै सक्दैन। मेरी बहिनी गलत हुन सक्दिन। समीरको मित हुनै पर्छ।
हुनुपर्छ होइन, थिएन। मेरो छोराले कसैसँग मित लगाएको छैन। मेरो मरेको छोराको नाममा राजनीति गर्न नखोजे हुन्छ। पानी मुनि गएर खोजे पनि तैँले मेरो छोराको मित पत्ता लगाउन सक्दैनस्। जा, तसँग दम छ भने पत्ता लगाएर देखा।
पूजाले मर्नुभन्दा अगाडि चिठी लेखेर मरेको कुरा त तपाईँहरूलाई थाहा नै होला। पूजा मर्नुमा तिम्रो हात छ भनेर चिठीमा लेखिएको छ। यदि यो कुरा सत्य निस्कियो भने तिमीलाई रामको हातबाट कसैले पनि बचाउन सक्दैन। विचार गर। भोलि चिठीमा लेखिएको कुरा पुष्टि भयो भने तपाईँकी श्रीमतीलाई जोगाउन गाह्रो पर्ला। सम्झाउनुहोस् आफ्नो श्रीमतीलाई।
रामे, अब पनि मरेकी बहिनीको चिठी भन्दै हिँड्नु भनेको तैँले आफ्नो काल आफै निम्त्याउनु हो। तँसँग भएको चिठी च्यातेर फालेर आफू र आफ्नो परिवारलाई बचा, नत्र तेरो सर्वनाश हुने पक्का छ।
म एकदमै खुसी छु। धेरै वर्षपछि दाई पाएकी छु। म जस्तो अभागी बहिनीले दाई पाउला भनेर कहिल्यै सोचेकी थिइनँ। दाई, 2-4 दिन यतै बस्नुहोस् है, रामलाई भेटेर मात्र जानुपर्छ।
राम ज्वाइँलाई भेटेर मात्र होइन कमला बहिनी, मेरो जन्मदिन नजिकै आउँदैछ। यो पल्टको जन्मदिन यही घरमा मेरो दुईवटा बहिनीको साथमा मनाएर जाने सोचाइ गरेको छु।
दाइले ठिक भन्नुभयो, योपल्ट दाइको जन्मदिन यही घरमा मनाउनुपर्छ। बुढो पनि दाइलाई देखेपछि खुसी हुनुहुन्छ, किनकि कमला दिदीको वर्षौँदेखि पुरा हुन नसकेको सपना पुरा भएको छ। मलाई त लाग्छ दाइलाई देखेपछि सबैभन्दा धेरै खुसी नै बुढो हुनुहुन्छ।
खुसी हुनलाई त मान्छे पनि घर आउनु पर्यो नि। त्यो गए चाहिँ कहाँ? तिहार सकिएको 2 दिन भइसक्यो, अहिलेसम्म घर देख्दिनँ। कि पूजा लेखेको चिठी सुनाउनु पर्छ भनेर घर छोडेर भाग्यो हो?
खासमा पूजालाई के भएको थियो बुवा? पूजाले चिठीमा चाहिँ के लेखेको थिए?
पूजा नानीले दसैँको टिकाको दिन हाम्रो घरमा आत्महत्या गरेर मर्नुभएको थियो दाई। किन मर्नुभएको थियो रहस्यमै सीमित छ। मर्नुभन्दा अगाडि पूजा नानीले एउटा चिठी लेखेर मर्नुभएको रहेछ। नानीको न्यायको लागि राम रात दिन नभनी रहस्यको खोजीमा लाग्नु भएको छ।
त्यसरी भौतारेर हेरेर पनि रहस्य पत्ता लाग्छ त? त्यो चिठी मेरो हातमा दिएदेखि म मेरो बाला भनेर 7 दिनभित्र सबै रहस्य पत्ता लगाउने थिएँ। रामजय आएपछि त्यो चिठी मलाई दिनु भन्नु, जे गर्नुपर्छ म गरौँला। अब पूजा मेरी पनि त बहिनी हो, पूजाको न्यायको लागि म पनि लागि पर्छु।
राम जस्तो मान्छे यत्रो समय लागि पर्दा त पत्ता लगाउन नसकेको कुरो तपाईँ र तपाईँको बाले चाहिँ कसरी पत्ता लगाउनुहुन्छ? खासमा तपाईँको बा को हुन् र?
तपाईँले मेरो बालाई चिन्नु नै भएको छैन। मेरो बा त्यस्ता व्यक्ति हुन्।
पञ्चायतमा राणा विरुद्धको लडाइँ लडेर आफ्नो पार्टी र आफ्नो अस्तित्व कायम राख्दै बहुदलदेखि गणतन्त्रसम्म पनि आफूलाई जङ्गी पिलर जस्तै खडा राख्न सफल एक राजनीतिक हस्ती नेपाल टाइगर मुक्ति मोर्चाका संस्थापक वीरजङ थापा हुन् मेरो बा।
भिनाजु दर्शन।
अहिले उताको माहौल के छ त साली नानी? त्यो रामेलाई सिद्ध्याउन र छोरालाई बचाउन मैले बिछ्याएको जालले काम गरेको छ हैन?
काम गरेको छ भिनाजु। मेरो भिनाजुले हात हालेपछि काम नबन्ने त कुरै छैन नि। यो बेला हाम्रो छोरो विशाल रामेको घरमा गएर रामेका दुईवटी श्रीमतीहरूको हातबाट भाइटिका लगाएर रामेकै दुईटा श्रीमतीको विश्वास जितिसकेको छ। अब रामेको मन जितेर त्यो चिठी हात पार्न सक्यो भने आनन्द हुन्छ।
त्यसको तिमीले चिन्तै लिनु पर्दैन। त्यो चिठी जसरी भए पनि म हात लगाएरै छोड्छु। त्यो चिठीमा के लेखिएको छ त्यो त मलाई थाहा छैन, तर यदि त्यो चिठी बाहिर आयो भने तिम्रो जिन्दगी मात्र बर्बाद हुने होइन, यो वीरजङ थापाको इज्जत पनि माटोमा मिल्नु हो, बुझ्यौ?
रामे पनि कमजोर मान्छे होइन भिनाजु। हामीले रामेलाई कमजोर सोच्नुहुन्न। जबसम्म चिठी हाम्रो हातमा पर्दैन तबसम्म हामी चनाखो हुनुपर्छ। मैले त मित बनेर पूजालाई तर्साउनु मात्र भनेको थिएँ। विशालले 4 दिनसम्म थुनेर त्यस्तो गरेछ। यो कुरा रामेले थाहा पायो भने छानी छानी मुला काटे जस्तो मान्छे काट्छ। जे होस्, मुना र हाम्रो दोहोरो नाता भएको भएर विशाललाई त्यहाँ पठाउन सजिलो भयो। अब जसरी हुन्छ हामी जोगिनुपर्छ भिनाजु।
यो वीरजङ थापाले पञ्चायत कालदेखि अहिलेसम्म हारेको छैन र अब हार्दैन पनि। जोसिलो उमेरको केटा हो, अलिअलि गल्ती त गरिहाल्छ। म मेरो छोरा र यो घरको इज्जतको लागि जुनसुकै कदम चाल्न पनि तयार छु। यो वीरजङको बाचा भयो।
बुहारी powered by.
नमस्कार ज्वाइँ साहब।
नमस्कार।
तपाईँले मलाई चिन्नुहुन्न, तर म तपाईँलाई चिन्छु, त्यसैले आफै परिचय दिन लागेको। म मुनाको मामाको छोरो विशाल। अब योहरूको लागि दाइ भनौँ न।
ए, राम पनि आइपुग्नु भएछ। राम, उहाँ चाहिँ मुनाको दाई, अबदेखि मेरो पनि दाई।
तपाईँले 5 वर्ष अगाडिदेखि दिएको वचन पुरा गर्न नसके पनि मुनाले पुरा गरेकी छिन्। मुनाले मेरो लागि भाइटिका लगाउने दाइ खोजेकी छिन्। मुना र मैले विशाल दाइलाई टीका लगायौँ। अबदेखि मेरो हात पनि कहिले खाली हुँदैन नि।
हो बुढो, कमला दिदीको पनि दाजुभाइ हुनुहुन्न अनि विशाल दाईको पनि कोही दिदीबहिनी छैनन्। त्यसैले मैले दाजुभाइ नभएकोलाई दाजु अनि दिदीबहिनी नभएकोलाई बहिनी मिलाइदिएकी। कमला दिदीको तिहारमा आँसु खसेको मैले देख्नै सकिनँ, त्यसैले पुण्यको काम गरेकी। कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो, ठिकै छ। जे गर्यौ राम्रै गर्यौ, जे हुन्छ राम्रैको लागि हुन्छ होला।
त्यही त, जय साहबले ठिक भन्नुभयो। छ नि जय साहब, पूजाको लागि भनेर घरै छोडेर कहाँ जानुभएको? के कुरा पत्ता लाग्यो त? चिन्ता नगर्नुहोस्, अब म तपाईँको साथमा छु। जसरी भए पनि पूजाले न्याय पाउँछिन्।
हो बुढो, तपाईँलाई पूजा नानीको बारेमा पत्ता लगाउन गाह्रो भएको भए हाम्रो विशाल दाईलाई पूजा नानीले लेखेको चिठी दिनुहोस्। दाईले मामालाई भनेर 7 दिनमा पूजा नानीलाई न्याय दिनुहुन्छ। तपाईँले हाम्रो मामालाई चिन्नु नै भएको छैन। दुर्गा आमालाई 7 गाउँले मान्थ्यो भने हाम्रो मामालाई सिङ्गो देशले मान्छ। उहाँ एक कुशल राजनीतिक नेता हुनुहुन्छ। यस्तो कुरा त 2 दिनमा पत्ता लगाउन सक्नुहुन्छ।
हो राम, मामा निकै प्रभावशाली हुनुहुँदो रहेछ। अब हाम्रो साथमा विशाल दाई र मामा पनि हुनुहुन्छ। पूजा नानीले न्याय पाउने पक्का छ। तपाईँलाई गाह्रो भएको भए त्यो पूजा नानीले लेख्नु भएको चिठी विशाल दाईलाई दिँदा हुन्छ।
हात हुँदाहुँदै टाउको चिलाउँदा हात पछाडि लगेर बाँधेर खुट्टाले टाउको कनाउनु राम्रो होइन। टाउको कनाउनलाई हातै काफी छ, खुट्टा टाउकोसम्म पुर्याउने अवस्था छैन।
हेत्तेरिका जय साहब, कहाँ मैले हामी बाउसर मात्र भएर खोजी गर्छौँ भन्न खोजेको हो त? मैले त पूजाको न्यायको लागि हामी साथ दिन्छौँ, हामी बाउछोरा तपाईँको साथमा छौँ भन्न खोजेको। अब यसरी हुँदैन, हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ। आजबाट तपाईँको साथमा विशाल पनि छ। अब हातेमालो गरेर पूजालाई न्याय दिनुपर्छ। हातेमालो होइन, चिठी मलाई दिनस् भने तेरो दुईवटै हात काटेर फालिदिन्छु। पूजाको लागि न्याय खोज्नु नै तँलाई दशा लाग्नु हो। ल जय साहब, म गाउँतिर यसो घुमेर आउँछु।
राम, तपाईँलाई विशाल दाई यहाँ आएको मन परेन हो? तपाईँ रिसाउनु भएको त छैन नि?
छैन।
ए है रमेश, म त पुरा अन्यलमा परेँ।
के गरौँ गरौँ भए। उता बुढीले पूजाको मृत्युको रहस्य पत्ता लगाएर मात्र सोलु फर्कनु भनेकी छ। यता राम हराएको 5 दिन भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। जाने बेलामा झोला बोकेर निस्किया थियो रे, भाग्यो कि क्या हो?
के कुरा गर्नुभएको काका? यस्तो सोच्दा पाप लाग्ला। रामदाई त्यसरी भाग्ने मान्छे होइनन्। पूजा दिदीको लागि लड्छु भनेर घर छोडेर रहस्य पत्ता लगाउन हिँडेको मान्छेलाई यसरी आरोप लगाउन तपाईँलाई अलिकति लाज लाग्दैन? बिचरा रामदाईले तिहार समेत मनाउनु भएन। तपाईँ भने रामदाईकै खेदो किन खन्नुहुन्छ?
नखनेर के गर्नु त? पूजाले लेखेको चिठी त्यहीसँग छ।
त्यत्रो समाज बसेर चिठीमा के लेखेको छ पढ भन्दाखेरि सबैको सामु पढ्नु पर्दैन त्यसले? त्यसरी लुकाउनु मिल्छ? हामीसँग यसरी तर्केर हिँड्या देख्दाखेरि मलाई त यस्तो लाग्छ, पूजाले कतै न कतै त्यसको नाम त चिठीमा लेखेको छ, त्यसैले आफूलाई बचाउनलाई त्यो योजना बनाउन हिँडेको हुनुपर्छ।
त्यस्तो हुनै सक्दैन काका। राम भाइबाट त्यति ठुलो पाप होला भनेर हामीले कल्पना गर्नु समेत पाप हो। धैर्य गर्नुहोस्, राम भाइ छिट्टै फर्केर समाजको चित्त बुझाउने छन्। अब पनि राम भाइले त्यो चिठी लुकाउनु भनेको उसैको नैतिकतामाथि प्रश्न खडा हुनु हो, जुन कुरा राम भाइले नै बुझेका छन्। त्यसैले जति सक्दो छिटो रहस्य पत्ता लगाउन राम भाइ हराएको हुन सक्छन्, भागेका होइनन्।
खै मलाई चाहिँ भागेकै हो जस्तो लाग्छ, नत्र घर छाडेर गएको 5 दिन भइसक्यो, कहाँ गएको हो, के गर्न गएको हो थाहा हुनुपर्ने होइन?
कहाँ गएको के गर्न गएको भनेर सबै कुरा भन्नुपर्छ भन्ने छैन काका। त्यही पनि रामदाईले तिहारपछि समाज राखेर सबैको सामु रहस्य खोल्छु भन्नुभएकै रहेछ। तिहार सकिएको 2 दिन भएको छैन, तपाईँलाई मात्रै हतार भएर हुन्छ त?
हो काका, हतार नगर्नुहोस्। यो कुरा राम भाइले वारपार गरेरै छोड्छन्। तपाईँ रामको बिचमा परेर आफ्नै भतिजलाई दुःख दिने काम नगर्नुहोस्, चुप लागेर बस्नुहोस्। राम भाइ यत्रो समय मौन बसेका छन् भनेपछि पक्का पनि पूजा मर्नुमा भयानक रहस्य लुकेको हुनुपर्छ। विषम परिस्थितिमा मात्रै राम भाइ यसरी मौन बसेर काम गर्छन्। त्यो रामको काम गर्ने शैली हो, जुन कुरा हामीले बुझ्नुपर्छ। अब तपाईँ चुप लाएर बस्नुहोस्। 2-4 दिनभित्रमा पनि रामले त्यो कुरा खोलेनन् भने समाज अगाडि सर्छ।
खै मलाई त विश्वासै लागिरहेको छैन। त्यो घरमा आएर छ भने म खबर गर्छु, तँ यसो एकपल्ट आइज, तर म बसेर त्यसलाई राम्रोसँग सम्झाउनु पर्छ है। ल अहिले म गएँ। ल नानी गएँ है त।
भाउजू, म तपाईँको पछाडि लागेर तपाईँलाई बचाउन कुदेकी छु। पूजा मर्नुमा तपाईँको हात छ, त्यो पनि थाहा छ। तर यो समीरको मित चाहिँ को हो नि? मैले त बुझ्नै सकिनँ।
समीरको मित भए पो बुझ्नुहुन्छ त मालती काकी। समीरको मित नै छैन त कहाँबाट बुझ्नुहुन्छ?
लौ न, म त निन्द्रामै रहेछु। समीरको मित नभएदेखि यत्रो वितण्ड कसले गर्यो र पूजाले आत्महत्या गरी त? को हो त्यो मान्छे?
म हुँ। पूजालाई जे भयो त्यो मैले नै गरेको हो। पूजा मेरै कारणले मरेकी हो। खाएर आएको बेलामा फक्रिएको फुल देखेपछि कसको मन पक्लिँदैन र मालती काकी? तपाईँ जसलाई बचाउन लागि पर्नु भएको छ नि, त्यो मान्छे म नै हुँ।
हो मालती नानी, मैले पूजालाई तर्साउनलाई भनेर घरमा बोलाएर सहर गएँ। यता यो मोराले तर्साउन त तर्साएछ, ज्यानै फाल्नु पर्ने गरी तर्साइदिएछ। त्यसैले पूजाले आत्महत्या गरी। तर पनि केही डर छैन।
यो चान्चुने मान्छे होइन, मेरी दिदीको छोरो अर्थात् वीरजङ थापाको छोरो हो यो। योसम्म पुग्नलाई त्यो रामेको तागत पुग्दैन।
राम राम राम, विशाल बाबु वीरजङ थापाको छोरा पो हुन्? होइन, मुनाको मामाको छोरा हुन् भन्ने सुनेकी थिएँ त।
हो, म मुनाको मामाको छोरा पनि हुँ र चण्डिका सानीमाको दिदीको छोरा पनि हुँ। यही दोहोरो नाता भएर त मलाई रामको अगाडि जान सजिलो भएको छ मालती काकी।
अनि पूजाले चिठीमा के लेखेकी रहेछ त? पत्ता लाग्यो त? जसरी भए पनि पूजाको चिठी हात पार्नु पर्छ है विशाल बाबु, नत्र तिमी र चण्डिका भाउजू दुवै फस्ने पक्का छ। अब तिमीले के गर्ने सोचेका छौ?
साम दाम दण्ड भेद सबै प्रयोग गरेर भए पनि रामेको हातबाट त्यो चिठी फुत्काउनेछु। त्यसको लागि मैले सबै योजना तयार गरिसकेको छु। अबको 48 घन्टाभित्र राम मर्छ र त्यो चिठी मेरो हातमा हुनेछ। अनि पूजाले मर्नु अगाडि के लेखेर मरेकी छे त्यो रहस्य खुल्नेछ।
हो, अबको 48 घन्टाभित्रमा पूजाले चिठीमा के लेखेकी थिए खुल्नेछ। अब मात्र 48 घन्टा कुर्नुहोस्। पर्सिको दिन पूजाको 45 दिनको कर्म छ। त्यो दिन म मेरी बहिनीको लागि यो आँगनमा श्रद्धाञ्जली सभा राख्छु र सबै गाउँलेको अगाडि पूजाले चिठीमा के लेखेकी थिए भनेर रहस्य खोल्छु।
हुन्छ भाइ, तिमीले ठिक भन्यौ। पूजा मरेपछि यो कर्म घरपट्टिकाले गरे, हामीले के पनि गर्न पाएका छैनौँ। त्यसैले पूजाको श्रद्धाञ्जली सभा राखेर हामी सबैजनाले श्रद्धाञ्जली दिनुपर्छ। अब यत्रो समय त कुर्यो भने 48 घन्टा कुर्नु के ठुलो कुरा भएर?
म मान्दिनँ, मान्दै मान्दिनँ। किन पूजाको 45 दिनको कर्म कुर्नु पर्यो? खुरुक्कन गएर चिठी ल्याएर अहिले यहाँ पढेर सुना।
तपाईँ केटाकेटी जस्तो किन जिद्दी गर्नुहुन्छ काका? यत्रो दिन त कुर्नुभयो, अब 48 घन्टा कुर्दैमा तपाईँको के नै जान्छ र? रामले चिठीमा के लेखेको छ भन्दिन त भन्नुभएको छैन नि, किन पेल्नुहुन्छ?
हो काका, यत्रो दिन त कुर्नुभयो, अब 48 घन्टा चुप लागेर बस्नुहोस्। पूजा नानीको श्रद्धाञ्जली सभामा रहस्य खोल्नु राम्रो पनि हो। बुढोले त्यही दिन रोज्नुमा कुनै कारण होला। तपाईँ किन एकोहोरो हुनुभएको?
हो भरत काका, तपाईँ 48 घन्टासम्म मौन बस्दिनुहोस्। त्यसपछि त्यो चिठीमा के लेखिएको छ राम आफैले भन्नेछन्। तपाईँ जिद्दी नगर्नुहोस्।
किन जिद्दी नगर्ने हो? मेरी छोरी मरेकी छे, मेरी छोरीले मर्नु अघि लेखेको चिठी यसको हातमा हुनुपर्ने हो कि मेरो हातमा हुनुपर्ने हो? मलाई अरू कुरा के पनि थाहा छैन। खुरुक्कन गएर त्यो चिठी मेरो हातमा ल्याएर दे, होइन भने अब म विद्रोहमा उत्रिन्छु।
विद्रोह मात्र किन काका, हतियार नै उठाउनुहोस्। भित्र गएर खुकुर ल्याइदिउँ। तपाईँको जिद्दीको कारणले पूजा अन्यायमा पर्ली भनी डर भइसक्यो। म धमिलो पानी मुनि सकि नसकी माछा समाउने कोसिस गरिरहेको छु। तपाईँ बाहिर बसेर झन् पानी धम्ल्याएर मलाई असहज बनाएर माछा भगाउन खोज्दै हुनुहुन्छ। बस्न मन छ भने चुप्प लाएर बस्नुहोस्, बस्न मन छैन भने तपाईँले कहाँ गएर के गर्न सक्नुहुन्छ गर्दा हुन्छ। मेरो धैर्यतालाई कमजोरी नसम्झिनुहोस् है काका, बारम्बार मलाई नजिस्क्याउनुहोस्, नराम्रो होला नि फेरि।
कस्तो नराम्रो होला नि फेरि, बारम्बार नजिस्क्याउनुहोस्। अहिले मुला काटा चाहिँ करिदिन्छु अनि त्यसपछि त्यहाँबाट कति दिन चुप लाग्ने?
ए काका, कति कराएको, चुप लाग्नु, चुप लाग्नु।
48 घन्टा बनाएर चाहिँ के भनेछ मान्छेले यहाँ 48 सेकेन्ड कुर्न गाह्रो भइसक्यो।
48 घन्टा पछि त तपाईँ के जान्छ तपाईँ?
कति यत्रा दिन पर्खेर बस्यो होइन? खै म त्यो साँच्चै फुन्काइदिन्छु अनि
बुहारी, powered by.
हेर भतिज, अब हामी झगडा गरेर काम छैन। म पनि रिसलाई नियन्त्रण गर्छु होइन, तैँले पनि मैले भनेको मान्नुपर्छ। जे भए पनि म तेरो काका हो होइन। अब त्यो चिठी समाजको अगाडि पढेर सुनाउन आवश्यकै छैन होइन त? समाजले न्याय दिने होइन। अब न्याय दिने काम भनेको विशाल बाबु र विशाल बाबुको बुवा हजुरले दिनुहुन्छ, बुझिस् नि? अब आजदेखि पूजा मर्नुको रहस्य पत्ता लगाउने जिम्मा तेरो नभएर विशाल बाबुको भयो है। अब खुरुक्कन त्यो चिठी ल्याएर विशाल बाबुलाई दे। अघि म, विशाल बाबु, मुना, कमला सबै बसेर यो कुरो टुङ्ग्याइसक्यौँ।
हो ज्वाइँ साहब, त्यो चिठी अब मलाई दिनुहोस्। हुन त यस्तो कुरा गर्दाखेरि हजुरलाई नराम्रो लाग्न सक्छ, जति नै नराम्रो लागे पनि पूजाको बुवाले नै हुन्छ भनिसकेपछि त्यो चिठी तपाईँले राख्नुको कुनै औचित्य छैन। त्यसैले त्यो चिठी मलाई दिनुहोस्। पूजा मर्नुको कारण पत्ता लगाउने जिम्मा मेरो र मेरो बुवाको भयो।
हो बुढो, त्यो चिठी विशाल दाईलाई दिनुहोस्। मामा र विशाल दाई भएर जसरी पनि पत्ता लगाउनुहुन्छ। मामा खतरा मान्छे हुनुहुन्छ, तपाईँले उहाँलाई चिन्नु नै भएको छैन। पहिला पहिला पनि यस्तै घटना घट्दा दाई र मामा भएर पुलिसले समेत पत्ता लगाउन नसकेका कुरा पत्ता लगाएर धेरैजनालाई न्याय दिनुभएको छ। अब तपाईँबाट पार लाग्दैन, चिठी विशाल दाईलाई बुझाउनुहोस्।
हो राम, चिठी विशाल दाईलाई दिनुहोस्। चिठीमा जे लेखिएको भए पनि अब विशाल दाईले सबै आफै जिम्मा लिनुहुन्छ। हुन त तपाईँ यसरी लागि परिरहँदा हामीले यस्तो कुरा गर्न नहुने हो। तपाईँले पनि सबै कुरा पत्ता लगाउन सक्नुहुन्छ, तर तपाईँले भन्दा पनि उहाँहरूले छिटो पत्ता लगाउनुहुन्थ्यो कि विशाल दाईको बुवा ठुलो नेता हुनुहुन्छ अरे नि।
ए हो र? ल ठिकै छ। नेताले देशमा राजनीति गर्ने हो, अर्काको घरमा होइन। पूजा मर्नुको रहस्य पत्ता लगाउने काम प्रहरीको हो, नेताको होइन।
होइन, यो के कुरा गर्छ? विशाल बाबुको बुवा हजुरलाई चानेचुने मान्छे सोचिस् कि क्या हो? उहाँ यो देशको वरिष्ठ नेता हो। उहाँको हातमा पूजाको कुरा पुग्नु भनेको धेरै ठुलो कुरा हो। पर्सि हाम्रो पूजाको 45 दिनको काममा श्रद्धाञ्जली सभा हुँदैछ नि, हो त्यही श्रद्धाञ्जली सभामा उहाँ आउने कुरा पक्का भइसक्यो। खुरुक्कन त्यो चिठी ल्याएर विशाल बाबुको हातमा राखिदिए।
ए अब मैले पूजाले लेखेको चिठी ल्याएर दिनु पर्यो। हेर्नुहोस् काका, पूजाको मृत्युमा म कुनै पनि हालतमा राजनीति छिर्न दिन्न। रहस्य म आफै पत्ता लगाउँछु, मलाई कसैको साथ चाहिएको छैन। हुँदा हुँदै यो घरका सबैजनालाई राजनीतिक हावाले छोइसकेछ। यहाँ कसैलाई राजनीति गर्न मन छ भने यो घर छोडेर गएर पार्टी दर्ता गर्दा हुन्छ। मेरो घरमा बसेर राजनीति गरेको देखेँ भने खुट्टा भाँच्नु नपरोस्। मलाई यति मात्र थाहा छ, पूजाले आफै आत्महत्या गरे कि होइन, पूजालाई कसैले आत्महत्या गर्न बाध्य बनाएको थियो। हो, म त्यही मान्छेको खोजीमा छु। लगभग लगभग मैले त्यो मान्छे पत्ता लगाइसकेको छु। पानी मुनि गएर भए पनि त्यो अपराधीलाई खोजेर ल्याएर सबैलाई देखाएर अनि मात्र कानुनी बाटो रोज्छु। मलाई मेरी बहिनीको अपराधी खोज्नलाई कसैको साथ चाहिएको छैन काका। बाँकी कुरो पर्सि खोलाउन। मेरो भन्नु यति हो।
तैँले के विधि बटारेको हेर्छ? जहिले कुरा झिक्यो भित्र गएर सुत्न गएको छ, त्यही सुत्या छैन, आएर अहिले फक्के पारिदिन्छु अनि थाहा पाउँछ।
कुरकुरे चिठी त तै न्यायाधीश हो क्या हो? सबै कुरा तैँले गर्नुपर्ने, अलिकति हुन्छ नि। त्यो चिठी लिएर त के म भित्र आउनु पर्यो?
मान्छे मात्रलाई कोठा कोठा छिर्ने काका तपाईँ हुन्छ तपाईँले।
राम, के भएको? किन काकासँग झगडा गर्नु भएको? यो राति 12 बजे काका भतिज किन कुस्ती खेल्नु भएको? समाजले थाहा पायो भने के हुन्छ सोच्नु पर्दैन?
मैले सोच्ने भन्दा पनि काकाले सोच्न पर्ने हो। राति सुतेको ठाउँमा आएर रड प्रहार गर्ने हो त? हाम्रा काका यतिसम्म निच होलान् भनेर मैले सोचेको पनि थिइनँ। रडले हानेर झन्डै मारेनन्। मैले रड समाउनु नभ्याएको भए मेरो ज्यान जान्थ्यो।
ल के भएको सबैजना मध्यराति 12 बजे बाहिर निस्केर बसिरहेको? म हरायो भनेर खोज्न निस्कियो हो क्या?
खोज्न भन्दा पनि तपाईँलाई समाउनु निस्केको थियौँ काका। तपाईँ यतिसम्म निच हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। मलाई मारेर के पाउनुहुन्छ? सुतेको ठाउँमा आएर रडले हान्ने?
के भन्छ यो बौलाइस कि क्या? म भर्खर चर्पी गरेर आउँदैछु, यो नभएको आरोप नलाए मलाई।
नभएको आरोप होइन काका, तपाईँ भर्खर यहाँबाट भाग्नु भएको सबैजनाको आँखाले देखेको छ।
जाबो एउटा चिठीको लागि आफ्नै भतिजको ज्यान लिन खोज्ने, तपाईँ यतिसम्म गिर्नुहुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ।
त्यही त, ज्वाइँ साहबमाथि यसरी हमला गर्ने हो त? मान्छेको ज्यानभन्दा ठुलो चिठी हो त? तपाईँले गलत कदम उठाउनु भयो काका।
मेरो काकालाई राजनीतिले एकै दिनमा आफ्नै भतिजलाई हत्या गर्ने मानसिकतासम्म पुर्याए। हत्या प्रयास गर्ने र हत्या गर्न उत्साहित गर्ने दुवैलाई म त्यसै छोड्दिनँ। नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।